र आजको हाम्रो विषय अनुसार परमेश्वरको अभिषिक्त जन उहाँको आँखाको नानी हो भन्ने कुरोलाई हामी हेर्नेछौँ। जकरियाको 2 अध्यायको 8 पदमा यसरी लेखिएको छ, किनकि सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, त्यसले मेरो आदर गरेर तिमीहरूलाई लुट्ने जातिहरूको विरुद्धमा मलाई पठाएपछि, किनभने जसले तिमीहरूलाई छुन्छ त्यसले उहाँको आँखाको नानीलाई छुन्छ। परमेश्वरका अभिषिक्त जनहरू, जसलाई परमेश्वरले अभिषिक्त गरेर आफ्नो सेवाको लागि, आफ्नो कामको लागि, कुनै उद्देश्यको लागि अलग गर्नुहुन्छ, तब त्यो व्यक्ति परमेश्वरको दृष्टिमा स्पेसल हुन्छ, विशेष हुन्छ, जसलाई परमेश्वरले नजिकमा राख्नुहुन्छ। र यहाँसम्म कि लेखेको छ, उहाँका आँखाको नानीलाई झैँ उहाँले तिनीहरूको हेरचाह गर्नुहुन्छ, जोगाउनुहुन्छ, सुरक्षा दिनुहुन्छ। परमेश्वरले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनु भएन, जसलाई परमेश्वरले अभिषिक्त गर्नुभयो, जसलाई परमेश्वरले आफ्नो साथमा बोलाउनु भएको छ। पहिलो इतिहास 16 अध्यायको 21 र 22 पदमा यसरी लेखिएको छ, उहाँले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनु भएन। तिनीहरूको खातिर उहाँले राजाहरूलाई पनि यसो भनेर हप्काउनु भयो, मेरो अभिषिक्त भएकाहरूलाई नछो, मेरा अगमवक्ताहरूलाई केही हानि नगर। परमेश्वर आफ्ना अभिषिक्त जनहरूको पक्षमा बोल्नुहुन्छ, काम गर्नुहुन्छ अनि उनीहरूको पक्षमा आवश्यक पर्यो भने युद्ध पनि लड्नुहुन्छ। र उहाँले भन्नुभयो, मेरो अभिषेक भएकाहरूलाई नछो र मेरा अगमवक्ताहरूलाई केही हानि नगर, किनभने अभिषिक्त जनहरू परमेश्वरका आँखाका नानीहरू भएर रहेका हुन्छन्।